दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति छानबिन आयोगद्वारा सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप। सार्वजनिक पदमा रहेका प्रमुख राजनीतिक पदाधिकारी, उच्च पदस्थ कर्मचारी लगायतले सम्पत्ति विवरण बुझाउनु पर्ने। मतदाता नामावली, उम्मेद्वार सूची र मतपत्र विवादले रासोपाको बागमती प्रदेश अधिवेशनको निर्वाचन कार्यक्रम स्थगित। प्रदेशको नेतृत्वका लागि अच्युतम लामिछाने, उत्सव अर्याल, हरि खत्री र कृष्णमान शाक्यले दिएका थिए उम्मेदवारी। नेपालले भारतको जग्गा मिचेको प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा दिए जवाफ। अभिव्यक्ति क्रस बोर्डर अकुपेसन र 10 गजा क्षेत्रमा भएको अतिक्रमणसँग सम्बन्धित रहेको उल्लेख। सीमा सम्बन्धी विवादित अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहले अब संसदमा नभएर देश र जनतासँग माफी माग्नुपर्ने काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। रासोपा सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा सीमाको विषयमा छलफल नगरेको भन्दै जनाए आपत्ति। नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने नेपाली कम्युनिस्ट पार्टीको माग। प्रधानमन्त्रीको अभिव्यक्तिका कारण देश गम्भीर सङ्कटमा फसेको एमालेको ठहर। दरबार हत्याकाण्ड मात्रै नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह। सांसद खुसबु ओलीले आफूलाई ज्यान मार्ने धम्की आएको विषय संसदमा उठाएपछि गृहमन्त्री सुधन गुरुङले उक्त घटनाबारे आवश्यक अनुसन्धान तथा कारबाही प्रक्रिया अघि बढाइने दिए आश्वासन। धर्मका विषयमा आफ्नो धारणा राखेकै कारण धम्की सामना गर्नु परेको ओलीको दावी। आर्थिक विधेयकमा गरिएका संशोधन कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। करका दर हेरफेर गरेको भन्दै विपक्षी दल संसदीय छानबिनको पक्षमा। दल त्याग गरेपछि 79 सालको स्थानीय तह निर्वाचनमा एमालेबाट निर्वाचित 8 वडा अध्यक्षको पद रिक्त। अन्य राजनीतिक दलमा प्रवेश गरेपछि कानुनी व्यवस्था अनुसार जनप्रतिनिधिको पद स्वत रिक्त हुने व्यवस्था। नरेन्द्र मोदी बने भारतमा सबैभन्दा लामो समय शासन गर्ने निर्वाचित प्रधानमन्त्री। तोडियो प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको कीर्तिमान। मलेसियामा जारी एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपाली महिला क्रिकेट टोली थाइल्यान्डसँग 56 रनले पराजित। नेपाली महिला टोली एसिया कपमा पनि छनौट हुन असफल। र राखेपले एन्फा माथिको हस्तक्षेप पूर्ण रूपमा बन्द नगरे नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल निलम्बन गर्ने फिफा र एएफसीको चेतावनी। राखेपको चैत 12 को निर्णय पूर्ण रूपमा खारेज गरिएको लिखित प्रतिबद्धता माग। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.